तिनीहरू त आयो नि त दिदी, जाउँ।
त्यही त आउँदैनन् होला, जाऊँ न त जाऊँ।
आइपुग्यो त फेरि।
बहिनी कस्तो छ त मेरो छोरालाई? अब बहिनी पनि के भन्नु, मेरो पोइसंग गइहालिस्।
लाज पनि लाग्दैन हेर न अझ।
के को लाज हो भने? अनि कस्तो छ बाबुलाई भन्न त।
जस्तो भयो नि छ नि, पढाएको छु, हुर्काएको छु, राखेको छु, किन चाहियो अहिले सोधखोज किन गर्नु पर्यो?
अनि मेरो छोरालाई नसोध्नु? म पहिला गएर त मेरो पोइसंग तैँले आइछिस् र पोइ पाइस् नि। कति न
त अब मैले त तैँले झैँ पहिला गएको होइन, मलाई त बाबुआमाले दिएका हुन्, अनि देश जानु परेन बाबुआमाले।
त्यही त,
केटो गतिलो छ, सध्य छ, लु माइलीलाई दिने बिहे गरेर भने बिहे गरेर दिएँ गएँ।
त्यही त।
अब म अर्कोसँग गएर तँलाई के जलन भयो त? अनि मैले मेरो बाबु सोध्न नपाउनु?
मलाई जलन भएको छैन, जतिवटासँग जानु हो जान,
जान्छु नि, मजाले जान्छु, तैँले पाल्ने होइन।
जा जा, इज्जत
भयो
कति न
छैन
भयो, झगडा नगर।
होइन, त्यही पनि मैले
बिज्जत छैन लाज।
दिदीबहिनी झगडा गर्ने,
बाबु सोध्दैमा किन फुरुक फुरुक हुनु पर्यो त?
बाबु किन सोध्न पर्यो? बाबुको माया हुन्थ्यो नि छोडेर जान्थिस्?
ए बाबा, मैले सानोदेखि 10 वर्षको त मैले बनाएको, त्यस पछाडि त गयो के होस् त?
बनाइस्
मेरो व्यथा त मलाई पो थाहा छ र तँलाई के थाहा छ ल भन त? अहिले त गइस् होला भेनासँग,
आमै नभए जस्तो टुरो बनाएर, आमा छँदा छँदै टुरो बनाएर हिँडिस्।
अब त छिस् त आमासँगै।
अनि अहिले म त छु नि, म भएर पो मैले हुर्काएर बढाएर त्यत्रो बनाइने। अहिले बिहे गरेर नदिएको भए छोरोको बिजोक हुन्थ्यो। यति मैले बाबुआमाले नदिएको भए, तँ पहिला नगएको भए कन्ने केटोसँग जान पाउँथेँ बिहे गरेर।
त्यही त,
हुन त जे भए पनि ठिकै छ, भिनाजुसँग बिहे गरेर गए पनि मलाई नदिएको भए कान्छीलाई लिएर जाने भन्नुभएको थियो।
अनि
कान्छी त अब झन् सानै, यो बालालाई के पठाउने भनेर पठाएनन्, मलाई बिहा गरेर पठाए। जे भए पनि ठिकै छ, मलाई राम्रो भएकै छ, जोसँग गए नि जान परिहाल्थ्यो।
त्यही त खुसी भई। अब पहिलो कुरो म भागेँ ल, मेरो गल्ती छ, मैले माने, त्यो पीडा मलाई थाहा, तिमीलाई थाहा छैन क्या, म गएँ। तर बाबुआमाले तँलाई जबरजस्ती बिहा गरिदिएको त होइन होला त, इच्छाले।
मेरो खुसीले मैले आएँ, घरमा आएँ, हेरेँ, मन पर्यो। बुढा भएको बाबुआमालाई रुवाएर छोडेर हिँडिस्, त्यही बाबुआमाकै लागि भए पनि मैले हुन्छ भन्न परेन, स्वीकार्न परेन मैले।
त्यही त।
ए आमा, कति रिसाएको के त, अब जे हुनु भइसक्यो त, कराएर रिसाएर हुन्छ?
अब म खुसी हुनु त अनि त पहिला हिँडिराख्ने, म चाहिँ खुसी भइराख्नु।
म कतिजनासँग गएर पहिला हिँड 10जनासँग गएको देखेँ, एउटाबाट दुइटा घरबाट जसको नि हुन्छ के बहिनी?
अब के थाहा त, अब के थाहा अब?
भयो के भयो,
के थाहा,
अब झगडा नगर के, झगडा नगर के दिदी त पनि।
यसको भर छ त कान्छी?
त्यस्तै हो के यो।
एउटासँग गयो भन्दैमा म 10जनासँग गएँ जस्तो कुरा गरिस् है त अहिले।
होइन, यसले दुःख पाए पनि बाबुआमाले दिएको घर, यसले पनि त कुटो कोदालो गरेर खान सक्थ्यो नि।
त्यही त,
त्यो छोरो हुर्काएर बस्यो भए भोलि छोराले पाल्थेन।
त्यही त, दिदी नै उस्तो हो के। हो त।
अनि तँलाई पोइ खोजेरै जानुपर्छ।
भेनाले रात दिन मलाई कुट्ने, भोलि मलाई जस्तै तँलाई पनि पऱ्यो भने बल्ल ओहो दिदीले सही भनेकी रहेछ भन्ने कुरा नि त्यो बेला थाहा पाउँछिस् कि अहिले तैँले थाहा पाउँदिनस्।
अनि मलाई त
अहिले त दारू खान सिकाहा, खा बुढी भने खुवा छ, त्यही भएर फुर्क परियो होलिस्, त्यो दिन पनि आउँछ। नकरा नकरा धेरै।
त्यो कर लाएर कर कापले खाएको होइन, मैले मेरो इच्छाले खाएको हो। यसो बुढोको अगाडि साथी मात्रै बसिदिएको हो मैले, कहिले कसो साथी मात्रै बसिदिन्छु।
यहाँ खान्थिस् पहिला, तैँले खान्थिनस् नि त। अब मैले नि खाएको भनेर कुरा गरेको मैले भित्र सबै सुनेको थिएँ, साथी बस्दिएको रे।
त्यही त हो नि, त्यही अब यसो त्यो लाग्ने गरेर खाइँदैन कहिल्यै, बुढोले पनि त्यति धेरै खानुहुन्न।
होइन सुन सुन, खा ठिक छ
यसो चिन्ता परे बेला हप्ता 15 दिनमा कहिले कसो मात्रै हो खाने, त्यो खाने भनेर दिनकै खाएर मातेर हिँडेर ए यस्तो गरेर खोइ त अहिले खाँदैनन्,
ल। पहिला खान्थे, अहिले खाएनन् होला तँलाई बिहा गरेपछि। पहिला कि त भागेर गई छोडेर यसरी खाएर कुट्दाखेरि स्वास्नी कुट्दा फेरि यो पनि भाग्यो भने बिजोक हुन्छ भन्ने सोचेर बुद्धि आयो होला र खाएनन् होला अहिले। त्यो मैले माने, त्यो आफ्नो ठाउँमा छ।
अहिले त खानुहुन्न।
तर जे भए पनि त मेरो बहिनी हो, मेरो खुन हो नि त, मलाई त सोध्न मन लाग्छ, सोधेमा झनक्क पर्नुपर्छ र होइन?
होइन,
बोल्ने बेला नबोल्न लाठी भएर बस, म सोध्दै सोध्दिनँ, त्यो हो नि त कुरा।
झनक्क परेको होइन क्या दिदी, अलिकति तैँले पनि सोच्न पर्ने कुरा हो क्या।
ए मैले धेरै सुन, मैले ए बाबा
गल्ती गरेको छु हो, बहिनीहरूले अब गाली गरे, अब सहन पर्यो नि त, के गर्नु त, गल्ती मेरै हो भन्न पर्ने, रिसाएर जुरुक्क भएर नि
गल्ती मेरो यता सुन, गल्ती मेरो धेरै छैन। सत्य कुरा बोल्ने हो भने बाबुआमा, मैले आमालाई बताएको पहिला, आमा मैले स्कुल पढ्दाखेरि मन पराएको केटा छ, म तँसँग बिहा गर्छु, योसँग बिहा गर्न सक्दिनँ, मेरो घर हुँदैन भन्दा भन्दै आमाले र बाउले मलाई जबरजस्ती बिहा गरिदिए। तिमीहरूलाई बताउनु, तिमीहरू सानो साना थिए, अनि मेरो मुख, म मरेको मुख हेर्छिस् कि त्यसरी जान्छिस् भनेपछि म बिहा गर्नु परेन, बाध्य भइन।
बाबुआमाले घिसारेर लडाइदियो होला है।
भयो के, मिल्ने कुरा गरौँ।
अब मिल्ने कुरा गर के
होइन, मैले नराम्रो त्यस्तो गरेर मलाई सोधे हुन्छ कि यसले आमालाई सोधे पनि हुन्छ त्यो कुरा, हो कि होइन?
यस्तो हो के कान्छी, मिल्न भन्नाले यो र म झगडा गरेर केही फाइदै छैन, किनकि ऊ अब
छैन।
म आफ्नै घर गरेर खाएको छु, त्यही त।
उसको घर गरेर खाइछ, म मेरो घर गरेर खाएको छु। अहिले त मेरो बुढो र मेरो माया देखेर, मेरो बुढोले पैसा कमाएको देखेर, हामी दुईजना देखेर होइन, हामी दुईजना देखि भने त अनि यो त अब त हो नि जल
तेरो बुढोसँग चाहिँ म जलेको छैन है, त्यो चाहिँ राम्रो बोल। तेरो पैसा त म आउनु पर्ने जरुरत छैन।
खोइ के भएको ठुलीलाई, के भएको
भनिदेल त कति माया गर्नुहुन्छ अहिले
ए
के?
मलाई।
बाबा, यसको राम्रो होस्, भेनाले पनि माया गरोस्, माया प्रेम होस्, मलाई जस्तो नहोस् होइन। तिम्रो दुइटा नि मेरो बहिनी हो, तिमीहरूको पनि भलो होस्, राम्रो होस् के।
तर मैले मेरो छोरा सोध्न पाउनु कि नपाउनु, यो त मेरो बहिनी हो नि त।
पाउँछ पाउन त।
अरू ल यस मेरो यस यिनले यस मानव नजीवानी पोइ त यसको हो नि त, पहिला त मेरो भए पनि त्यो ठाउँमा तेरो ठाउँमा अरू केटी ल्याउँथ्यो भने कस्तो हुन्थ्यो त?
यता सुन त, यता सुन्न,
त मेरो बहिनी भएर पो मैले सोधेँ, त्यो हो नि त कुरा त।
यता सुन्न, हो बहिनी हो, यता सुन त। हो त्यो मेरो ठाउँमा अरू नै केटी कोही ल्याउँथे भने त्यो छोराले कति दुःख पाउँथ्यो भन् त, कति दुःख पाउँथ्यो।
के हुन्थ्यो हो त्यो? त्यही भएर त्यही सोध्दैछु क्या मैले, दुःख पाउँथ्यो नि त, त्यो भएर तँलाई सोधेको मैले, सोधेको
म थिँदा त तँ जस्तै, म जस्तो आमा त्यस्तै सानीमा मैले हुर्काइबढा गरेर माया गरेर राखेको छु।
त्यही भएर सोधेँ कि मैले कस्तो छ बाबुलाई भनेर।
अनि मेरो ठाउँमा अरू हुन्थ्यो भने त्यो छोराले कति दुःख पाउँथ्यो, कति रुन पर्थ्यो त्यो छोराले, रोटा लिएर फालिदिन्थ्यो होला के।
ल भयो बापा, भयो भयो, तैँले जितिस्, तैँले सारा संसार जानिस्, मैले केही जानिनँ, म लोत्त पहिला उठेर जाने मान्छे, त राम्री त सत्य सावित्री, घर सम्हालेर बस्नु, छोरालाई राम्रोसँग आफ्नो बनाउनु, बिहादान गरिदिनु, तर तैँले सन्तान नपाउनु, बुझिस्?
अब मिल्ने कुरा गर क्या त पनि ठुल दिदी,
ए अब तेरो छोरो हुर्काएर बसेर मैले नपाइकन बस्नु, म यत्तिकै बस्नु?
तैँले त्यसो भन्न चाहिँ मिल्दैन है।
मेरो भविष्यको लागि चाहिएन,
अनि मैले मेरो छोरो सोद्धाखेरि अदिति मैसँग छ राम्रैसँग छ भन्न किन सकिनस् त?
मेरो भविष्यको लागि मलाई पाल्ने चाहिएन भोलि?
त्यही त
तेरो
भोलि तैँले यता सुन,
चाहिहाल्यो नि।
छोरो के थाहा अब,
भोलि तैँले चाहे छोरा
तपाईँ
ए लु हेर त
पाउलिस् चाहे छोरी पाउलिस्, त्यो तैँले छोराछोरी पाएपछि मेरो छोरालाई हेला बोकर्छस् कि
त्यस्तो नभन्नु के, त्यही त त्यस्तो नभन्नु के दिदी तपाईँ पनि।
कतिसम्म हेपे के।
कति समय?
मैले छोरो पानी पाउँछु, छोरी पानी पाउँछु, पाउन त मैले पाउनु पर्यो नि।
पाउनु त परिहाल्यो नि, हेला त गरेकै
तर मेरो छोरालाई हेला गर्न पाउनिस् भन्न खोजेँ मैले,
हेला त अब आफू मैले छोरछोरी पाएँ भनेर हेलै गर्नुपर्छ
छैन नि उसले।
त्यो हो नि त।
भन्ने नि छैन नि।
छैन हो, त्यही भने हो के, सकेसम्म नपा, किन भन्दा तैँले पाइनस् भने भोलि गएर त्यो छोरो तेरो पनि हो होइन।
मेरो धर्मको अस्ति पनि मैले माया त माया गर्छु नि,
त्यसो भने तैँले हुर्काएको त हो नि, मैले त पाएर छोडेँ, ल ठिक छ 10 वर्षसम्म मैले पालेँ, त्यसपछि तैँले हुर्काइस् तैँले पालिस्, त्यो मैले मानेँ, तर पछि तैँले पाइनस् भने त तेरै एक्लो छोरो हुन्छ, त्यो माया गर्छ, मेरो भनाइ चाहिँ त्यो त्यति हो।
मैले पाए पनि नपाए पनि त्यो मैले हुर्काएको छोरो मसँगै हुन्छ। उही भोलि खोजेर अब अर्का छोरी ल्याएपछि अब यत्तिकै मातेर हिँड्यो भने त अब त्यो के जानु होइन।
त्यो त भन्न सकिन्न पछिको कुरा कसले देखाएको छ र।
तर अहिले आएर छोरो कस्तो छ म लान्छु म पाल्छु भनेर चाहिँ लान पाउन्न सेर।
नै तैँले हेला गरिस् भने तँबाट हेला भएको थाहा पाएँ भने त मैले त लान्छु नि त।
तेरो बुढो कस्तो छ के छ हामीले बानी बेहोरा थाहा पाइसकेछ।
आमा बाले थाहा पाइसकेन, के थाहा पाइस् र मेरो बुढोको बानी,
अनि भोलि लिएर गएर त्यो छोरो लिएर गएर भोलि दुःख दिने चुट्ने पिट्ने यताउता गऱ्यो भने त हामी त नदिने।
के थाहा पाइस् र मेरो बुढोको बानी के गरेर त्यस्तो?
जे जस्तो भयो नि मैले हुर्काएको छोरो हो, माया लाग्छ। मैले जन्माए पनि म दुइटैलाई मैले जन्माएकोलाई उसलाई बराबर माया दिएर राख्छु म।
ठिक छ, त्यही त तैँले माया गरिस् पालिस् हुर्काइस्, मैले नि त्यो नराम्रो भनी छैन, राम्रो भनिछु, सकेसम्म नपाए पार राम्रो हुन्थ्यो।
अहिले मलाई आनन्द छ, पाए पनि मलाई आनन्द छ, पाउँछु हुर्काउँछु। कति माया गर्छन् भिनाजुले भन्दैन त कान्छी।
ठिक छ, माया गरेको राम्रो नि त, माया गरेको राम्रो, पछिसम्म धोका नदेऊन्, माया गरून् सधैँभरि यत्तिकै, मैले पनि त्यही चाहेको हो क्या,
त्यही त नि।
होइन, त्यस्तो देउता जस्तो मान्छेलाई, त्यस्तो देउता जस्तो बुढोलाई कसरी छोडेर जान सके के ठुली तैँले?
त्यति हो। त्यो त मलाई थाहा छ कि माथि भगवान्लाई थाहा छ, तँलाई थाहा छैन के? त्यो माइती कसैलाई पनि थाहा छैन, त्यही भएर त तिमीहरू सबै मैमाथि खन्या खाउने, के गर्थ्यौ कस्तो गर्थ्यौ भनेर त आमालाई थाहा छ अलिअलि, तर आमा
तँलाई त खोइ मत्यार ला भनौँ कि
जे
चाहिँ बोल्नु भएन।
कोही सारा हिँड्यो कि
भए नि यत्रो चाँडा दिदी बहिनीले नफालाइ तिमीले चाहिँ
यो उमेरमा मान्छे पोइसार
अचम्म।
फाल्न हुन्थेन क्या है।
कुतकुतेर हिँड्छन्।
अनि मलाई त मायै गर्छन् त है, तँलाई किन त्यस्तो?
तँलाई त्यही त मैले देखेँ त, अघि सुने त सबै कुरा सुनिसकेँ, त्यही त।
मलाई त यति माया गर्नुहुन्छ कि दुःख भनेर केही पनि छैन के। कामबाट थाकेर आएर खाना पाके कि पाकेन सोध्ने, अब सँगै म खाना बसाल्न लाग्छु भने तरकारी काट्न बस्नुहुन्छ, आगो बालिदिनुहुन्छ चुलोमा,
अब भयो त, माया गर्दा रहेछ नि त बुढाले तँलाई, ठिकै छ तेरो बुढाले तँलाई माया गरेर राम्रो हो।
उस्तै परे भाँडा मान्नुहुन्छ, लुगा धुनुहुन्छ, यति काम सघाउनु भएको छोरा म खुसी भएर आनन्दरी बसेको छु।
मलाई त पहिल्यैदेखि मनै परेको थिएन। त्यही त
खोइ दुःख छैन मलाई दुःख भन्ने।
ठिक छ के त, खुसी हुनु, राम्रो होस् तेरो फलिफाप होस्, सधैँभरि माया गरिराखुन्, हेला नगरून्, मैले पनि चाहेको त्यति नै हो। त्यो सत्य त मलाई थाहा छ, मलाई त तिमीहरूले किन बुझ्थ्यौ र, बुझ्दै बुझ्दैनौ नि, त्यो हो नि त।
सकेसम्म आफ्नो दिदीबहिनीले घर गरेर खाओस्, बिग्रेर नहिँडोस् भन्ने हुन्छ क्या ठुली।
ए घर मैले अहिले पनि घर गरेर खाएको छु, बाटोमा गएर अर्का घर गरेर खाएको छैन, मेरै घर गरेर खाएको छु।
हो अब गरेर खा, अब जति अब नबिग्रिनु थियो बिग्रिस्, अब राम्रोसँग घर गरेर खा, अहिलेको पहिल्यै छोडेर नजा अबदेखि।
अब त्यस्तो कुरा सुन्न नपरोस् भने हो क्या है।
एउटाबाट दुईटा जसको पनि हुन्छ बिहा, थाहा छ?
हो हुन्छ, अबदेखि अब तिनवटा चाहिँ नबना, तिनवटा चाहिँ नबना, तिनवटा नबना।
एउटाबाट दुईटाबाट तिनटा चाहिँ हुनु भएन, त्यति हो त भन् के। कति नै दुनियाँसँग लागेर गाउँमा
अब मन पहिल्यैदेखि मन यता सुन, पहिल्यैदेखि मन परेको केटा रहेछ, सुन्न कान्छी,
भयो के कति झगडा गरेको, म त दिक्क
अब जाम के,
पहिल्यैदेखि मन परेको केटो रहेछ होइन, अब पहिला पाइनस्, अहिले ढिलै भने
भइसकेँ।
अहिले त पाएँ, म त खुसी छु एकदम एकदम।
पाइहालिस्। अब राम्रोसँग त्यसलाई मसार मुसुर गरेर हुन्छ कि के गरेर हुन्छ, राम्रोसँग सम्हालेर माया गरेर राख, तर त्यो दुईटाबाट
म साह्रै पर्दैन, त्यत्तिकै खुसी छु म, त्यत्तिकै
यिनीहरूको कुरा सुन्दा घरि रिस उठ्छ कहिले हाँस उठ्छ
तिनवटा चाहिँ नहो।
गर्दिनँ के, नै गर्दिनँ के म त्यस्तो।
है।
मलाई थाहा छ नि त म कसरी बिहे गरेछु, कुन हालतमा उसँग बिहे गरेछु भन्ने कुरा त मलाई थाहा छ त।
ल ल अब राम्रो अब रोजेको मन परेको केटा पाइहालिस्, अब त खुसी
त्यो तैँले भन्नै पर्दैन क्या बहिनी, बुझिस्? त्यति हो,
ल
होलिस् न त नि।
एकदम एकदम धेरै खुसी छु।
भइगयो क्या, अब जाम, धेरै झगडा नि भएन, अब भइगयो जाम।
त्यही त, तँ पनि खुसी हुनु, तेरो पनि राम्रो होस् होइन। मैले त्यति भन्न खोजेको हो कि सकेसम्म तैँले बच्चा पाइनस् भने बाबुले पनि दुःख पाउँथेन तेरो लागि त।
म त खुसी छु। बच्चा किन नपाउने भने, बच्चा त चाहियो नि त बुढोलाई।
मेरो भनाइ के, मेरो भनाइ तैँले बिहा गरेर पाइस् भने फेरि मेरो छोरो हेला पो हुन्छ कि, मेरो भनाइ नि त कुरो।
अब बुढोले अब चाहियो एउटा छोरो भनी छोरी भनी, जे भनी एउटा त बनाउनु पर्यो नि त कान्छी भन्नुभयो।
हुन त ठिकै छ, पाउने भए केही भएन, पछि गएर छोरो हेला भए पनि गाउँकाले पनि भन्छन्, मलाई थाहा पाइहाल्छु।
बुढोको खुसी हो नि, अब बुढाले भनेको मान्न परेन। मेरो मर्जी मेरो खुसी चल्दैन, बुढोले जे भन्यो त्यही हो।
त्यो त हो, त्यो त त्यही हो, बुढा पाम भने पाउनु परिहाल्यो, ठिक छ।
म त बुढोले हुन्छ कान्छी ल भन्नुभयो भने म ओके, नाइ भन्नुभयो भने म यत्तिकै ल जे
पछि गएर त्यही हेला
तैँले छोडेर गएको
भने पनि म त।
भयो अरे भन्ने सुन्न नपरोस् क्या, होइन?
एक वर्षसम्म त यस्तो माया गरिराख माइलीले भनेपछि
त्यति हो।
अनि
अब नि गरिहाल्छ नि, किन चिन्ता गरेर अब सक्यो भयो छोडिदियो।
यसलाई विश्वास छैन के, आफ्नै बहिनीको नि विश्वास छैन। हेर त अहिले छोरो कस्तो छ अरे।
विश्वास होइन, विश्वास सोध्न परेन भने ल तैँले पाएर त पहिला गएपछि तेरो छोरी मसँग बसी भने मैले नसोध्ने, तैँले नसोध्ने मलाई, सोध म तँसँग कराउने त्यो हुन्न नि त, त्यो हो नि त।
होइन यता सुन्न ठुली, अलिकति डर अलिक दकास त हुन्छ नि त।
अरे यार मैले के गरेछु र तिमीहरूलाई, म कुट्याएको छु पिट्याएको छु र?
केही पनि गरेछिन तैँले त, हो एकदमै ठुलो काम गर्छस् नि, केही गरेछिनस्, एकदम राम्रो काम गर्छस्।
अनि अनि भयो भयो भयो, तिमीहरूसँग बोलेर पनि सकिन्न, तिमीहरू रमाऊ बसौ खुसी हौ। अब छोराको बारेमा मैले बुझिहालेँ, थाहा पाइहालेँ, खुसी भएँ।
खुसी त अब म खुसी छु, त पहिला गइस् भनेर म रोएर बस्नु त अनि म खुसी छु।
म मेरो पोइसंग खुसी छु। ल तिमीहरू जे जे गर्छौ गर, म चाहिँ गएँ है, बस्न सक्दिनँ
ल ल जा,
जा जा,
तिमीहरूसँग कुरा गरेर।
हामी पनि जाने हो।
कति नै ठुल्ठुलो कुरा गर्दैछ पहिला गएर।
अँ भने जा, अब हामी पनि जाऊँ घर गएर मम्मी खाना बनाउनु भएको खानुपर्छ।
जाउँ दिदी हामी पनि।